अगाडि बढ्ने यहाँ हामी जानकार गराउन चाहन्छु। यतिखेर आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू माननीय कोशी प्रदेश प्रमुख परशुराम खापुङज्यू स्टेजमा प्राविधिक मित्रहरूलाई राष्ट्रगान बजाइदिनु हुन र राष्ट्रगान कृपया एकैछिन स्थापन गरिदिनु हुन हार्दिक अनुरोध छ। कलाकार मित्रहरू, राष्ट्रको सम्मानको निम्ति राष्ट्रगानतर्फ हामी अगाडि। प्राविधिक मित्रज्यू।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल राष्ट्र हाम्रो, जय जय नेपाल।
आजको यस ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि स्वागत गरिदिनु हुनको निम्ति माङसेबुङ गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ विनोद नेम्बाङज्यू, यहाँलाई हार्दिक।
एकछिन बसौँ जाउँ।
माङसेबुङ गाउँपालिका लिम्बू भाषा सरकारी कामकाजको भाषा घोषणाको कार्यक्रम 2083।
माङसेबुङ स्थित राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा प्रतिनिधिज्यू, नेपाली काङ्ग्रेस माङसेबुङ कमिटीका सभापतिज्यू,
यतिखेर माङसेबुङका जनप्रतिनिधिहरूको चिनारी पुस्तक विमोचन, बान्तवा भाषाको स्थानीय कार्यक्रम विमोचन र सम्मान कार्यक्रम रहेको छ।
नेकपा एमाले माङसेबुङका
याक्थुङ सापान,
अध्यक्ष प्रतिनिधिज्यू,
हाङसुहाङ युक्पा याम्जोका सापान उनिन तेन्गे निहाङसिङ तुक्सुम आज ज्येष्ठ 12 गते मङ्गलबारका दिन प्रमुख अतिथि
अन्य राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अन्य अतिथिगण, यस कार्यक्रमलाई सफल बनाउन उपस्थित
कोशी प्रदेशका प्रमुख
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू,
परशुराम खापुङज्यूको प्रमुख आतिथ्यमा
हाम्रो अतिथिज्यू आइपुग्नु भएको छ। म आसन गराउन चाहन्छु।
कार्यक्रम जहाँ भइरहेछ।
फाकपोक्थुम गाउँपालिकाका उपाध्यक्ष कल्पना राईज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यतिखेर माङसेबुङ गाउँपालिकाका उपाध्यक्षज्यूले स्वागत मन्तव्य दिइराख्नु भएको छ।
साथै यस रूपमा आज हामी उपस्थित भएका छौँ।
र आजको कार्यक्रममा माङसेबुङ गाउँपालिका लगायत अन्य क्षेत्र र विद्यालय स्तरका र सम्पूर्ण
यसलाई भव्य अनि सभ्य रूपमा सफल बनाउन सहयोग गर्नुहुने, रात दिन नभनी खट्नुहुने सम्पूर्ण माङसेबुङ गाउँ पालिकाका कर्म सम्झिरहनेछ, कहिले बिर्सने छैन।
शिक्षक कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ।
र यो ऐतिहासिक 2083 सालको जेठ 12 गतेलाई यो दिनलाई अझ ऐतिहासिक, अझ सफल बनाउनको निम्ति, हाम्रो भाषा प्रवर्धन र विकासको निम्ति आम माङसेबुङवासी लाग्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्दिनँ, त्यसकारणले म आफ्नो भनाइहरू छोट्याउँदै उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि दिदीबहिनीहरूलाई हाम्रो गाउँपालिकाको तर्फबाट, आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्छु। स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार सेवारो।
Sapan Mangsebung पोखेर शोभा माथेग पोखने पोखने मेम्बी। ए।
Sesu chugyar Ekom byakti ara Pate chugyar Sure chugyar E
सेवारो केरे केरे आदङबा आदङमासे सेवारो।
कृपया सबैजनाले तालीले स्वागत अनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध छ। साथै एउटा च्याब्रुङ स्टेजको अग्रभागमा ल्याइदिनु होला। बजाउने कार्यक्रम रहेको छ। सबैजनाले तालीले स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध छ।
इभाङ इलाम कोशी प्रदेश नेपाल। माङसेबुङ गाउँपालिकामा जातीय बाहुल्यताको आधारमा लिम्बू भाषालाई सरकारी कामकाजको भाषा घोषणापत्र 2083। नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको प्रतिफल स्वरूप निर्मित नेपालको संविधानको प्रस्तावनाले अभिव्यक्त गरेको जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै र सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेको सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने भावनालाई आत्मसात गर्दै नेपालको संविधान धारा 3 मा नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकाङ्क्षा र नेपालको राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समिष्टमा राष्ट्र हो। धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। धारा 7(2) मा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने र धारा 32(1) मा प्रत्येक व्यक्ति समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भन्ने भाषा तथा सांस्कृतिक हक, मौलिक हकलाई स्थानीय स्तरमा कार्यान्वयन गर्न जनअपेक्षा अनुसार तिनै तहका जनप्रतिनिधि सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कार्यान्वयन गर्नुपर्ने नैतिक जिम्मेवारी हुने कुरालाई आत्मसात गर्दै नेपालको संविधानको अनुसूची 8 को 22 र स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 फ 1 मा भाषा, संस्कृति, ललित कलाको संरक्षण र विकास सम्बन्धी स्थानीय स्तरको नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन, अनुगमन र नियमनको व्यवस्था अनुसार माङसेबुङ गाउँपालिकाको भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास कार्यान्वयन निर्देशिका 2075 मा मातृभाषा सरकारी कामकाजी भाषा हुन सक्ने व्यवस्था भएको। माङसेबुङ गाउँपालिकामा लिम्बू जाति तथा भाषीको बाहुल्यता रहेको र वडाभित्र सामुदायिक तथा निजी विद्यालय समेत कक्षा 12 सम्म लिम्बू भाषा तथा किराँत सिरिजङ्ग लिपिमा पठन पाठन भइरहेको तथा किराँत मुन्धुम अध्ययन अध्यापन गर्ने नेपालको एकमात्र किराँत सामाजिक मुन्धुम निसामहिम मुन्धुमशाला साथै किराँत सामाजिक मुन्धुम युक्सिङ र निसामहिङ रहेको र स्थानीय सरकारले मातृभाषा शिक्षाको दरबन्दी समेत व्यवस्था गरेकोले लिम्बू भाषा सरकारी कामकाजको भाषा प्रयोग गर्न जनताको तीव्र चाहनालाई सम्बोधन गर्न माङसेबुङ गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रममा उल्लेख भए बमोजिम माङसेबुङ गाउँपालिका गाउँ कार्यपालिकाको 2083 साल वैशाख 11 गतेको 66औं बैठकको निर्णयअनुसार माङसेबुङ गाउँपालिकामा जातीय बाहुल्यताको आधारमा लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा आजदेखि माङसेबुङ गाउँपालिकाभित्र सबै वडा तथा कार्यालयमा प्रयोग गर्ने घोषणा गर्दछु।
माङसेबुङ गाउँपालिकाभित्र सम्पूर्ण सरकारी कार्यालयको बोर्ड, लेटर प्याड र फारमहरूमा नेपाली भाषाका साथै लिम्बू भाषा तथा किराँत सिरिजिङ्ग लिपि प्रयोग गर्ने जानकारी गराउँदछु। माङसेबुङ गाउँपालिका लिम्बू भाषा सरकारी कामकाजी भाषाको व्यावहारिक एवं प्रभावकारी प्रयोगको निम्ति सबैमा सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। सेवारो।
यो ताम्रपत्र किराँत लिपि लिम्बू भाषामा पनि निर्माण भएको हुँदाखेरि यसलाई म वाचन गर्न चाहन्छु। माङसेबुङ पाङ्भेलुङ पाङ्भे यामजोगलुङ साङयुक इभाङ इलाम कोशी खामगु नेपाल। माङसेबुङ पाङ्भेलुङो सुहाङयुकेन yok नावारे yok युगवारे नाम्भेओ याक्थोङ लिम्बू पान्दाङिन युक्फोगेन यामजोकपारे कुबान्दाङ इङभन निहेन्छिङ येत्सुम। नेपाली खक्ताङले येटलेङ मेजोगुबा मेयेबा सामुन्दुमिबा खक्ताङ केजी फेसुम फेया थङसाङ नुले नु लेतिङले कुएक पेगवा खोमदिङ नावा ओ केबोङबा नेपालले कुभाङ नाम्भेरे पाम्बे छाले हकया चोगुबा हक्ताङले खामघुसाम लाघो इत्यङ नु पाङयुक थिमले कुलाघो इन सामदेन गत चोगुनु आभाङबा इन मेनहेप्ना नु मुरुमजोक हेक्याङ थिकेबा युक्थिम तङ्गामले वान्दिम चोगुबा केरेक परिकपा सेङ्गाम नु एपवारे कुमेङवा चोकमा यामनिङवा इन सामदेङ्गत चोक्नु नेपालले युक्फो नाम्बे वाधा सुम ओ नेपाली यक स्वाङीबा यक पाम्बा इन यक साम्यो मिबा यक साक्थिम मिबा पान्यङबा नु खामजिकेन यक वादङ ओ केवाबा कुदङ निङवा नु नेपालले याकफागेन कुभो नु थोदिम लेफाङ निङवा नु कट्नु थिगुपले कुसाम इन इच्छिङ ओ केवाबा केरेक नेपाली खक्ताङ पज्यु मिबा ओ याकपङ्गेन रेउ वाधा तुक ओ नेपाल ओ पामा केरेक माबान्हा याकपङ्गेन पान्दाङसी वाधा सुम नेत ओ नेपाली पान्दाङबा कुयो कफुरे अबाङे कफु सिगाङबा yok यादिम्बा खक्ताङले मेबापा थिक या थिक्नुले इपा वे याकपङले पान्दाङिन कफु कुभाङ इसिक कफुरे कुयुक फोगेन यामजोकपा पान्दा कुदोन तोकमा चोकमा नु याम्बक हेक्याङ वाधा निसुम थिक ओ थिक्सिकेकपा तक्तो सुजा इगेन अबाङे पान्दाङ ओगाप चोकमा नु अबाङे वा केरबा पान्दाङ नु साक्थिमले कुयुक हाकनाम्बे युक इसिक हेन्निबा ताक्फा ओ याम्बक चोक खक्ताङ ताराप इसिक सुम्बाङ ताक्फा बाङमी गेम्बा नु युक्फोरे चुम्बोदिङ पाङखामलुङ मिबा खानिन खामलुङ नेपालले कुयामजोक चोकमा केबोङबा थिक्सिम थिकचिक लाङबे पोङमा पानिन सामदेङवा चोकमा नु नेपालले कुभाङ नाम्बेरे कुजोक it येत्रे नेत नेत नु येन्निबा येन्छा तेन्निबा येन्छा नु युक्फो इजाक कुभाङले निहेन्छिङ नु लि तकनाम थिक थिक फ थिक ओ पान्दाङ साक्थिम नु मुजोक चोकमुकपा कुसेपमा नु थोबो चोकमा तेन्निबा ताक्फाबा थिम नु कुभा कुसिङ नु इङसेन कुओमत नु थिगोक्रे कुदङसाम इसिक माङसेबुङ पाङबेलुङो पान्दाङ साक्थिम नु चोकमुकपाले कुसेकपा नु थोबो यामजोक ओन्दक्तिङबा निहेन्चिङ नु nga o mabandang yukphogen yamjokpa pandang pongma yamba tonggam pokheballe माङसेबुङ पाङभेलुङो याक्थुङ या लिम्बू स्वाङ नु पान्दाङबारे yok yungba meyungba hekyang yoklok sigangba sumajiba nu pangbe nisam himmo ang yakpha thikne tharik Yakthung Limbu panin या किराँत सक्से किराँत श्रीजङ्गा सक्सकिन यो सक्निम पोङ्लवाबा किराँत मुन्धुमी हुसिङ हुक्याम चोकमा नेपालबा थिकलक सम्यबिबा किराँत साम्जिक मुन्धुम निसामहिम मुन्धुमसाला नुसोरिक किराँत साम्जिक मुन्धुम युक्सिङ निसामहिम नेबा हेक्याङ तेन्निबा तेन्छा युक्फोरे माबान्दा सिक्साम्बा रे कुयुकनाङ तङनाम चोगुबाल्ले याक्थुङ या लिम्बू पान्दाङइन युक्फोगेन यामजोकपारे कुबान्दाङ ओगप चोकमा खक्ताङरे हारा हारा इजी इछिङइन उन्दिङ चोकमा माङसेबुङ पाङभेलुङले कुदङबा कुदङबे थिप नु थिम्बे ओ सप्पे पोखेबा इसिक माङसेबुङ पाङभेलुङ पाङबे चोकपाङ लुङरे निहेन्चिङ येत्सुम तङबे थेरेङनाम थिक थिक येन्नु तुक तुक सिकेकपा चुम्लुङले कुघासेन इसिक माङसेबुङ पाङभेलुङो स्वाङगेन यकयुङवारे नाम्बे ओ याक्थुङ या लिम्बू इन युक्फोगेन यामजोबा पान्दाङले नावा ओ आइनाङदो माङसेबुङ पाङभेलुङ सिगाङ केरेक यकलकनु साङयुखायो ओगप चोगुङ चोकमा इङभन चोगुङ। माङसेबुङ पाङभेलुङबा काक्तिङ युक्फोगेन साङयुको सप्पन सब इक सब नु पान्दोक सब फायो नेपाली पान्दाङ नुसोरिक याक्थुङ लिम्बू नु किराँत सक्से किराँत श्रीजङ्गा सक्सक इसिक ओगप चोकमा थाइङ चोगुङ। माङसेबुङ पाङभेलुङो याक्थुङ लिम्बू पान्दाङइन युक्फोगेन यामजोबा पान्दाङले कुहिमदोक निबा नु नाधिमिबा ओगप चोकमा फाआङ केरेक फासिङ नु निङसाङ चोगुङ। हेमन्त राई थोसुदिम्बा, येन्नित निहेन्चिङ येत्चुम नेत थिकनेत नाम मिखाङबा नोगेन। सम्पूर्णले कृपया तालीले स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस पश्चात लगतै संशोधित स्थानीय पाठ्यक्रम कक्षा 1-8 को हाम्रो माङसेबुङ शिक्षा अधिकृत बुद्धिप्रसाद खतिवडाको संयोजकत्वमा बनेको छ, यसलाई पनि अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर सर, त्यो सकेपछि मात्रै हो।
यस पश्चात विमोचन गर्दै हुनुहुन्छ यतिखेर। यस पश्चात रहेको छ अर्को किराँत शशि मुन। कृपया बेजोड तालीले स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 4 महिना 13 गते, ठेगाना माङसेबुङ 3 इलाम, पद माङसेबुङ गाउँपालिका उपाध्यक्ष 2074 देखि 2079 सम्म, राजनीतिक दल नेकपा एमाले, शिक्षा स्नातक, श्रीमान जयहाङ योङह्याङ, बुवा दिलबहादुर फोम्बो लिम्बू, आमा भगवत कुमारी माधेम्बा लिम्बू। तपाईँ नेपालको संविधान 2072 अनुसार माङसेबुङ गाउँपालिकाको पहिलो जननिर्वाचित उपाध्यक्ष भई माङसेबुङ गाउँपालिकाको चौतर्फी विकासका लागि काम गर्ने क्रममा जनताका आकांक्षा चाहना अनुसार नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहको काम, कर्तव्य र अधिकार क्षेत्रभित्र पर्ने स्थानीय भाषा, संस्कृति र साहित्यको संरक्षण गर्न भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास कार्यान्वयन निर्देशिका 2075 निर्माण गरी माङसेबुङ गाउँपालिकामा लिम्बू भाषालाई सरकारी कामकाजको भाषा बनाउन ऐतिहासिक कदम चाल्नुभएकोमा मिति 2083 साल जेठ 7 गतेको गाउँ कार्यपालिकाको 67औँ बैठकको निर्णय अनुसार तपाईंलाई यस माङसेबुङ बाहुल्यताको आधारमा लिम्बू भाषालाई सरकारी कामकाजको भाषा घोषणा कार्यक्रमको अवसरमा तपाईंले लिम्बू भाषा विकासको लागि गर्नुभएको ऐतिहासिक तथा अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। हेमन्त राई, अध्यक्ष, माननीय परशुराम खापुङ, प्रमुख अतिथि, कोशी प्रदेश प्रमुख, विराटनगर, नेपाल। दिलशेर राई, प्रमुख प्रशासकीय अधिकृत, मिति 2083 साल 2 महिना 12 गते। येन्नित निहेन्चिङ येत नेत नि थिक नेत। ग्रहण गर्नका निम्ति अगाडि बढिदिनु हुन हार्दिक अनुरोध छ। र अर्को सम्मान रहेको छ, निवर्तमान माङसेबुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ। उहाँको अनुपस्थिति भएको कारणले गर्दाखेरि सम्बन्धित कार्यालयले उहाँसम्म पुर्याउने जानकारी यहाँहरू सम्पूर्णलाई जानकार गराउँदछु। केलाङका कलाकार साथीहरू केलाङ प्रस्तुति गर्नुपर्ने भएको हुँदाखेरि कृपया यस कार्यक्रम लगत्तै तयारी भइदिनु हुन हार्दिक अनुरोध छ।
उहाँलाई नगदसहित पुरस्कृत हुँदै हुनुहुन्छ। नितेश दर्लामी, महेन्द्रोदय मावि, उषा लिम्बू, चिसोपानी मावि, माङसेबुङ 6 इलामको तर्फबाट बहिनीलाई पनि म अगाडि आमन्त्रण गर्छु।
सीईमा उत्कृष्ट नतिजा ल्याउन सफल।
नितेश दर्लामी आमन्त्रण गर्छु। सनम थेगिम, सुलोचना श्रेष्ठ, सनम थेगिम लिम्बू, सुलोचना श्रेष्ठ, राजन राई, उहाँहरू सम्मानित हुने क्रम जारी छ।
प्रतिभा र पुष्पाको वाचन गरिदिनु ल।
हजुर।
प्रतिभा र पुष्पा आउँदैछ नि नाम, वाचन गर्नु ल। म्याराथन र
माङसेबुङ गाउँपालिकातर्फ म्याराथन धावक पुष्पा शेर्पा माङसेबुङ, उहाँलाई पनि म आफ्नो सम्मान ग्रहण गरिदिन अनुरोध गर्छु। पालिका माङसेबुङ गाउँ कार्यपालिका कार्यालय इबाङ इलाम कोशी प्रदेश सम्मान पत्र श्री पुष्पा शेर्पा, माङसेबुङ 5 इलाम, मिति 2083 2/12। तपाईँले म्याराथन धावकका रूपमा माङसेबुङ गाउँपालिकालाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने कार्यमा योगदान पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै माङसेबुङ गाउँ कार्यपालिकाको कार्यालय इबाङ इलामले तपाईँको उच्च प्रशंसाका साथ आगामी उज्जवल तथा सफल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै नगद रु 10,000 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। बुद्धिप्रसाद खतिवडा, शिक्षा अधिकृत, माङसेबुङ गाउँपालिका, विनोद कुमार नेम्बाङ, उपाध्यक्ष, माङसेबुङ गाउँपालिका, माननीय परशुराम खापुङ, प्रमुख अतिथि, प्रदेश प्रमुख, कोशी प्रदेश नेपाल, हेमन्त राई, अध्यक्ष, माङसेबुङ गाउँपालिका। त्यस्तै गरेर अन्तर्राष्ट्रिय रूपमा क्रिकेट खेलाडी प्रतिभा राई, विद्या स्नातक मावि माङसेबुङ 4 इलामको हुनुहुन्छ। उहाँलाई नै म अग्रस्थानमा सम्मान पत्र लिइदिन अनुरोध गर्छु। उहाँको सम्मान पत्र म वाचन गर्नेछु। योगदानको उच्च कदर गर्दै माङसेबुङ गाउँ कार्यपालिकाको कार्यालय इबाङ इलामको तपाईँको उच्च प्रशंसाका साथ आगामी उज्जवल तथा सफल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै नगद रु 10,000 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। बुद्धिप्रसाद खतिवडा, शिक्षा अधिकृत, माङसेबुङ गाउँपालिका, विनोद कुमार नेम्बाङ, उपाध्यक्ष, माङसेबुङ गाउँपालिका, माननीय परशुराम खापुङ, प्रमुख अतिथि, प्रदेश प्रमुख, कोशी प्रदेश नेपाल, हेमन्त राई, अध्यक्ष, माङसेबुङ गाउँपालिका। त्यो हस्तान्तरण गरिदिन म अनुरोध गर्छु प्रमुख अतिथिज्यूलाई। विभिन्न विधामा
खेल शिक्षक आउनुभयो।
सम्मानित हुने विभिन्न विधामा सम्मानित क्रममा विद्यालय नर्सको तर्फ गीता बस्नेत, चिसोपानी मावि माङसेबुङ 6 इलामका शिक्षिका हुनुहुन्छ। उहाँलाई म आफ्नो सम्मान ग्रहण गर्न अग्रस्थानमा आमन्त्रण गर्छु।
गरेको यो ऐतिहासिक दिन, ऐतिहासिक अवसरमा यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका माङसेबुङ गाउँपालिकाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रमुख माननीय परशुराम खापुङज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरूलाई म एकमुष्ट रूपमा सम्बोधन गर्छु। मलाई एकदमै समय कम मात्रै उपलब्ध भएको हुनाले यहाँहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै छोटोमा म यो अलिकति आज विमोचन भएको पुस्तकमा भएको विवरणको सन्दर्भमा जानकारी दिन उभिएको छु। तर त्योभन्दा पहिले आज ऐतिहासिक दिन भएको हुनाले यहाँ पनि थोरै यो विषयमा पनि बोल्नै पर्छ। आज माङसेबुङ गाउँपालिकामा हाम्रो 753 वटा स्थानीय तहहरूमध्ये पहिलोपटक लिम्बू भाषा कामकाजी घोषणा भएको छ। यो अवसरमा म माङसेबुङ गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि सहितको टिमलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु र म आफू माङसेबुङ गाउँवासी भएको नाताले पनि हामी एकदमै भाग्यमानी भएको अनुभूति भइरहेको छ। इलामको माङसेबुङ गाउँपालिका यो विभिन्न उपनामले परिचित छ।
विश्वका किराँतीहरूको आस्थाको केन्द्र लारुम्बा भएको गाउँ माङसेबुङ, यो सूर्योदयको दृश्य देखिने तिनथुम्की र माङमाङ रहेको माङसेबुङ गाउँपालिका, त्यसैगरी मनोकाङ्क्षा पुरा गर्ने गजुरमुखी धाम भएको माङसेबुङ लगायत हाम्रो राष्ट्र विभूति महागुरु फाल्गुनन्द लिङ्देनको जन्मभूमि भएको माङसेबुङ, त्यसैगरी हाम्रो वर्तमान धर्मगुरु आत्मानन्द लिङ्देनको कर्मभूमि रहेको माङसेबुङ गाउँपालिका, यो हिसाबले पहिचान बनाएको माङसेबुङ गाउँपालिका आजदेखि अर्को ऐतिहासिक पहिचान निर्माण गरेको छ, जो नेपालमा पहिलोपटक लिम्बू भाषालाई स्थानीय तहमा सरकारी कामकाजको रूपमा घोषणा गरेको छ। यो हिसाबले नयाँ ऐतिहासिक इतिहास रच्न सफल हुनुभएकोमा फेरि पनि सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नेपालको संविधानको चाहिँ धारा 3, धारा 6, धारा 7, त्यसैगरी धारा 31 अनि अनुसूची 8 को बुँदा नम्बर 22 र स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 उपदफा फमा भएको व्यवस्था बमोजिम आज यो लिम्बू भाषा यहाँ घोषणा भएर कार्यान्वयन सुरु भएको छ। हामी संविधानलाई कार्यान्वयन गर्ने, कानुनलाई कार्यान्वयन गर्ने तहमा स्थानीय सरकार र सम्पूर्ण सरकारवालाहरू सबैको सक्रियतामा यो सफल भएको छ। अब यसलाई संस्थागत रूपले अगाडि बढाउनका निम्ति माङसेबुङ गाउँपालिकाले एउटा निर्देशिका बमोजिम आज यो घोषणा गरे तापनि यसलाई थप संस्थागत गर्न लिम्बू भाषा कामकाजी सम्बन्धीको एउटा ऐन निर्माण गरेर अगाडि जानुपर्छ। त्यसको लागि किराँत याक्थुङ चुम्लुङले त्यो चाहिँ ऐनको मस्यौदा तयार गरेको छ र हामी त्यसको लागि यहाँहरूलाई सहयोग गर्छौँ, सहजीकरण गर्छौँ। र म यति भन्छु र अब यसपछि चाहिँ यो किताबको सन्दर्भमा संक्षेपमा कुरा गर्छु। यो माङसेबुङका जनप्रतिनिधिहरूको चिनारी भन्ने पुस्तक प्रकाशन भएको छ। यो माङसेबुङ गाउँपालिकाकै लगानीमा माङसेबुङ गाउँपालिकाले प्रकाशन गरेको छ। यसको सङ्कलन, लेखन र सम्पादन मैले गरेको छु। यो सुनौलो अवसर प्राप्त गरेको छु, यसका लागि गाउँपालिकालाई धन्यवाद ज्ञापन गर्छु। खास गरी नेपालको इतिहासमा निर्वाचनको इतिहास हेर्नु भने 2004 सालदेखि काठमाडौँ, भक्तपुर र ललितपुरमा नगर निर्वाचन भएदेखि नेपालको निर्वाचनको इतिहास प्रारम्भ भएको पाइन्छ। र हामीले चाहिँ यो माङसेबुङ गाउँपालिकाको क्षेत्रभित्र, यो भूगोलभित्रबाट अहिलेसम्म भएका विभिन्न निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको परिचयलाई यहाँ समेट्ने प्रयास गरेका छौँ। र यो किताबमा 2015 सालदेखि 2079 सालसम्मका, त्यो 2015 चाहिँ 2004 सालमा काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै निर्वाचन भएको थियो। त्यसपछि बाँकी सबै क्षेत्रमा 2015 सालदेखि निर्वाचन भएको हुनाले त्यहाँदेखि यताको हामीले यो चाहिँ खोजेका थियौँ। तर हामीले प्राप्त गर्ने सन्दर्भमा यो भूगोल साबिक गजुरमुखी, साबिक इभाङ र साबिक बाँझो, त्यति बेला नटुक्रिकन चुलाचुली समेतलाई जोडिएर हेर्दाखेरि 2015देखि यताको हेर्दा 2015को भेटिएको छैन। 2019 सालदेखि यता 2079 सालसम्मका जनप्रतिनिधिको विवरण समेटेको छ। 2019 साल, 2028 साल, 2034 साल, 2039 साल, 2043 साल, 2049 साल, त्यसपछि 2054 साल र 2055, यो बाँझो र चुलाचुलीमा 2055मा चाहिँ निर्वाचन भएको छ। त्यसपछि 2074 र 79को विवरण मात्रै थियो। बिचमा पनि धेरै निर्वाचनहरू भएका छन्, तर हाम्रो भूगोलबाट निर्वाचित भएको जनप्रतिनिधि नभेटेको हुनाले त्यो उपलब्ध राखिएको छैन। र यो पुस्तकमा जम्मा 43 जना जनप्रतिनिधिहरूको जीवनी राखिएको छ, पुरै जीवनी राखिएको छ 43 जनाको। 98 जना जनप्रतिनिधिहरूको चाहिँ व्यक्तिगत विवरण राखिएको छ भने 403 जना जनप्रतिनिधिहरूको यहाँ नामावली राखिएको छ। जम्मा यो 544 जनाको जनप्रतिनिधिको विवरण यहाँ समेटिएको छ। म यो जानकारी गराउँछु। र यो पुस्तकमा खास गरी हामीले हाम्रो राज्य व्यवस्थाको परिवर्तन सँगसँगै भएका र राज्य व्यवस्था शासन सञ्चालनको विकास क्रममा विभिन्न व्यक्तिहरूले अनुभूति गरेका, अनुभव गरेका अथवा चाहिँ अनुभव सँगालेका व्यक्तिहरूको योगदानलाई हामीले खोज्ने प्रयास गरेका छौँ, उजागर गर्ने प्रयास गरेका छौँ र त्यहाँबाट चाहिँ त्यसलाई हेरेर, अध्ययन गरेर, विश्लेषण गरेर आगामी दिनमा खास गरी पछिल्लो समय राजनीतिप्रति जुन एक खालको वितृष्णा छ त्यसलाई चाहिँ हामीले यो चाहिँ सकारात्मक ढङ्गले विश्लेषण गर्नका लागि राजनीतिक कर्मीहरूको योगदानलाई चाहिँ उजागर गरेर हामीले राजनीति मार्फत समाज परिवर्तन गर्न सक्नुपर्छ भन्ने ध्येयका साथ यो विवरण राखिएको छ। म यो जानकारी गराउँछु र पुस्तकमा कतिपय विवरणहरू छुटेका पनि छन्, कतिपय विवरणहरूमा केही सामान्य त्रुटि पनि होला, यसलाई आगामी दिनमा सच्याएर अगाडि बढ्ने प्रतिबद्धता जनाउँछु। र फेरि पनि यहाँ थुप्रैजना सम्मानित हुनुभएको छ, थुप्रैजना पुरस्कृत हुनुभएको छ। यहाँहरूले माङसेबुङ गाउँपालिकाको विकास र समृद्धिको लागि यहाँहरूको सबै क्षेत्रबाट योगदान महत्त्वपूर्ण छ र आगामी दिनमा पनि यस्तो खालको योगदान रहिराखोस्, शुभकामना व्यक्त गर्छु। र फेरि पनि यो नयाँ इतिहास रच्न सफल हुनुभएकोमा गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी सहित सबै माङसेबुङ गाउँवासीलाई बधाई ज्ञापन गर्दै, धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
साथीहरू, जनप्रतिनिधि साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसले एउटा सुरुवात गरेको छ। यहाँ फेरि हामीले काहीँ काहीँ हामीले अलि धेरै बुझेर अर्को कुराहरू पनि गर्न सक्छौँ। फेरि यहाँको राजनीतिक दलले तपाईँको समाज परिवर्तन गर्छ, राष्ट्रिय निर्माणमा उसले अहम भूमिका खेल्छ। खेल्दै गर्दा पनि यसलाई जातीयतिर, धार्मिकतिर हामीले चाहिँ लानु हुँदैन भन्ने कुरा हो। र अब धेरै दलका साथीहरूले, कहिलेकाहीँ धेरै चाहिँ नेतृत्व गर्ने साथीहरूले, सङ्घ संस्थाको साथीहरूले अलिकति यसलाई डाइभर्सन गर्नु सकेर धेरै कुराहरू नआइराखेको हुन्छ। त्यसैले पनि यो संविधान सम्मत छ। स्थानीय चाहिँ पालिकाको चाहिँ ऐन सञ्चालन अनुसार पनि यो चाहिँ यता कानुन सम्मत छ। त्यसैले पनि यो ऐतिहासिक दिन छ। त्यसैले पनि यहाँहरू तपाईँहरू माङसेबुङवासीहरू अत्यन्तै यो समुदायको लागिहरू भाग्यमानी छ। त्यसैले सबै समुदायको चाहिँ यसरी विकास हुँदै जानुपर्छ। कर्णालीको ब्राह्मण जातिको बालान र सङ्गिनीहरू पनि अब लेखिनुपर्छ। तपाईँको राई जातिहरूको साकेलादेखि लिएर मगर जातिहरूको हुर्रादेखि लिएर सबै जात जातिहरूको संरक्षण गर्दै जानुपर्छ, ताकि अनि मात्रै देश बलियो हुन्छ, राष्ट्र बलियो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो संविधानले दिएको छ। त्यसैले पनि माङसेबुङको जनप्रतिनिधिहरूले जुन आँट गर्नुभयो, जुन हिम्मत गर्नुभयो, यो त सजिलो चाहिँ छैन। हामीले पनि कोसिस गऱ्यौँ। चुलाचुली गाउँपालिका पनि हामी पनि मिश्रित चाहिँ समुदाय बसेर बसेका छौँ। सायद यहाँभन्दा अलिक धेरै जाति, अलि एक दुईवटा जाति बढी होला चुलाचुली गाउँपालिकामा, जो चाहिँ तपाईँहरूकै छिमेकी हो। फेरि हामी यहाँबाट चाहिँ हावा चिसो बगेर जाँदा चाहिँ हामीलाई नै ठोकिन्छ। हामी तपाईँहरूको यो चिसो हावालाई चाहिँ माग सेवा गर्न हामी सधैँ आइराखेका छौँ। त्यसैले पनि चुलाचुली गाउँपालिका र माङसेबुङ गाउँपालिका थुप्रै कुराहरू जोडिएको छ। हाम्रो चाहिँ रैथाने बसाइ, खाइ पियाइ, हाम्रो धार्मिकता, त्यहाँको धेरै कुराहरू जोडिएको छ। त्यसैले पनि यो असल अभ्यास एक्सचेन्ज भन्छ, साटासाट गर्नको लागि पनि आज हामीले थुप्रै निम्तोहरू थियो, उहाँलाई पनि निम्तो थियो, इलामको थुप्रै कार्यक्रम थियो, तर पनि यहाँहरूले पठाउनु भयो। मलाई पनि यहाँ आएर चाहिँ एउटा यहाँको असल अभ्यासहरू, यहाँको राम्रो कुराहरू चाहिँ सिकेर गएर पालिकामा पनि भोलि कार्यान्वयन गराउनको लागि पनि सजिलो होस् भनेर म यहाँ आएको छु सरकारको तर्फबाट। त्यसैले मलाई राम्रो लागेको छ। माङसेबुङ धेरैपल्ट पनि आइराखेको छु। त्यसैले हामीले पनि त्यहाँ अहिले 6वटा स्कुलमा हामीले सिरिजङ्गा लिपि आनिपान भन्छ, त्यो चाहिँ हामीले सुरु गरेको छौँ। हाम्रो पनि सुरु भएको छ। हामीले वडा नम्बर 1 मा चाहिँ अलि त्यहाँ चाहिँ लिम्बू जाति झन्डै 85% बसेको छ, त्यो कम्मल हात्तीलेदा भन्छ। त्यहाँ चाहिँ हामीले 2 वर्ष अगाडि चाहिँ यो लिम्बू भाषाको कामकाजीको चाहिँ हामीले नियुक्ति गरेको छौँ, तर त्यसलाई आधिकारिक घोषणा गर्न सकिराखेको छैनौँ। हाम्रो चाहिँ चलिराखेको छ। र हामीले त्यहाँको कुलुङ भाषालाई यसबाटदेखि हामी कुलुङ विद्यालय लगभग लगभग खोलिसकेका छौँ। हामीले बान्तवा भाषा पनि हामीले योभन्दा अगाडिको शैक्षिक सत्रमा आह्वान गरिसकेको छौँ। आज तपाईँहरूले पाठ्यक्रम निर्माण गर्नुभएको छ, मैले यो लिएर पनि जान्छु होला। त्यसैले पनि चुलाचुली र माङसेबुङ गाउँपालिकाको त्यहाँको समुदायको बसाइ, त्यहाँको जात जातिको संस्कार संस्कृतिको संरक्षणको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। र यो खेले मध्येमा पनि माङसेबुङ पहिलो भएको छ। त्यसको लागि पनि फेरि पनि हेमन्तजी, यहाँको चाहिँ हाम्रो विनोदजी, यहाँ प्रशासकका अधिकृतज्यू, यहाँ शिक्षा प्रमुखज्यू, कर्मचारी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मान्छेको आफ्नो आफ्नै किसिमको इतिहास हुन्छ, इतिहास पनि सानो ठुलो हुन्छ। कुनै इतिहासहरू चाहिँ न्युक्लियर जस्तो चाहिँ पड्किराखेको हुन्छ, कुनै इतिहासहरू नदेखिने गरी पनि त्यसले राम्रो काम गरेको छ। त्यो राम्रो काम गर्ने मध्येमा आजको यो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। त्यसैले पनि म साह्रै खुसी लागेको छ आज। यो एउटा ऐतिहासिक खुसीको दिन हो। र अघि चिम्लुङको प्रमुख सल्लाहकारज्यूले पनि राम्रो कुरा भन्नुभएको छ। र म चुम्लुङका नेतृत्व गर्ने साथीहरू, यायोखाका नेतृत्व गर्ने साथीहरूलाई पनि म के विनम्र अनुरोध गर्छु भने, कहिलेकाहीँ नेतृत्व गर्दै गर्दाखेरि चाहिँ कता कता ढल्काइराखेको देखिन्छ कहिलेकाहीँ, त्यसरी ढल्काउनु हुँदैन जस्तो लाग्छ। हामीले नेट कुरामा, हामीले रैथाने कुरामा, फ्याक्ट कुरामा जानुपर्छ। कहिले हामीलाई दलसँग मिसाइदिएको छ, कहिले राजनीतिसँग मिसाएको छ। तपाईँ हाम्रो झन्डा फरक होला, तपाईँ हाम्रो पार्टी फरक होला, भोट लाउने ठाउँ पनि फरक हुनसक्छ, तर यो माङसेबुङको संस्कार संस्कृति विकास गर्ने कुरामा हामी अब एक ठाउँ हुनु जरुरी छ। त्यसैले पनि हामी एक ठाउँ भएनौँ भने, हामीले राम्रो कुरामा हामीले सहमत जनाएनौँ भने, राम्रो काम गरेको कुरालाई राम्रो हो भन्न सकिएन भने त्यो फेरि पनि हामी 20 वर्षपछि लाग्छौँ। जोसुकैले नेतृत्व गरोस् हामीलाई भएन, तर हामीलाई फ्याक्ट कुरा, हामीलाई राम्रो कुरालाई जुनसुकै दलले, जुनसुकै राजनीतिक दलले नेतृत्व गरेको सरकारले राम्रो कुराहरू गर्छ भने त्यसलाई समर्थन गर्नुपर्छ भन्ने छ। त्यसैले पनि समय गतिशील छ। हिजो हामी के गर्यौँ, अस्ति हामी कहाँ थियौँ, त्यता नगएर यो माङसेबुङलाई के गर्ने, आज लिम्बू भाषाको कामकाजीको चाहिँ सुरु भएको छ, बान्तावा भाषाको पाठ्यक्रम आएको छ। यहाँ अरू जातिहरू होला, सानो भए पनि अरू चाहिँ अहिले नेवार जाति साथीहरू आउनु भएको छ। ती कुराहरूमा पनि अब बिस्तारै लाने हो। सबै धर्महरूलाई उत्तिकै सम्मान गर्ने हो, चाहे अल्पमतमा होस् चाहे बहुमतमा होस्। त्यसो भयो भने मात्रै हाम्रो जुन हिजो जनआन्दोलनमा हिजो राजनीतिक दलहरूले आहुति दिएको ज्यानहरू चाहिँ तपाईँको थुप्रै जेलहरू बसेर आफ्नो ज्यानहरू मारेको तब मात्रै हामीले पाइन्छ। त्यसैले मलाई के लाग्छ भने आज समय डिजिटल छ, हामी एक मिनटमा अमेरिकाको खबर थाहा पाउँछौँ, हामी एक मिनटमा काठमाडौँको खबर थाहा पाउँछौँ। अब सुरु भएको छ। त्यसैले पनि हामीले पुरानै कुराहरूलाई पनि संरक्षण गरेर हामी नयाँ डिजिटल युगमा हामी त्यसलाई चाहिँ मिलाएर लानुपर्छ भन्ने कुरा लाग्छ। र म धेरै लामो बोल्न चाहदिनँ। यो ऐतिहासिक भूमिमा अत्यन्तै राम्रो काम भएको छ। तपाईँहरू माङसेबुङवासीहरू भाग्यशाली हुनुहुन्छ। यहाँ महागुरुको जन्म भएको छ। यहाँ चाहिँ आत्मा लिङ्देन गुरुज्यू, गुरुआमाज्यूहरू चाहिँ अहिले पनि चाहिँ माङको चाहिँ सवार बसिराखेको छ। यहाँ थुप्रै छ, तपाईँको थुप्रै पर्यटनहरू छ, इतिहास बोकेको माटो छ। त्यसैले तपाईँहरू साह्रै भाग्यमानी हुनुहुन्छ। थुप्रै विकासहरू पनि हुने क्रममा छ। त्यसैले पनि म स्थानीय सरकार माङसेबुङ गाउँपालिकालाई फेरि पनि धन्यवाद दिँदै आज यो कार्यक्रमलाई अत्यन्तै सभ्य भव्य र यसलाई चाहिँ पूर्णता दिनको लागि चाहिँ कोशी प्रदेशका माननीयज्यू प्रमुखज्यू परशुराम खापुङज्यू आउनु भएको छ। उहाँलाई पनि यो माङसेबुङमा र चुलाचुलीको तर्फबाट पनि हार्दिक स्वागत अभिनन्दन गर्दै यहाँहरू फेरि पनि यहाँहरू सबैलाई माङसेबुङवासीहरूलाई सुखी रहनुहोस्, खुसी रहनुहोस्, आत्मीयता रहनुहोस्, धार्मिक सहिष्णुतामा एकता हुनुहोस्। यसले भोलि माङसेबुङका आउने पुस्ताहरूलाई अत्यन्तै राम्रो चाहिँ हुनेछ, यसले माङले आशीर्वाद दिनेछ भन्ने कुरा राख्दै फेरि पनि हामी छिमेकी छौँ। तपाईँ हाम्रो यो चुरेमा जोडिएको छ, थुप्रै बाटोहरू अझै पनि हामी जोडाउन खोजिराखेको छौँ। तपाईँ हाम्रो थुप्रै नाता जोडिएको छ। त्यसैले चुलाचुली गाउँपालिका एउटा छिमेकीले अर्को छिमेकीको राम्रो काम गरेको कुरामा प्रशंसा गरेको छ, त्यही प्रशंसा गर्न आएको छु। त्यसैले पनि भारी बधाई शुभकामना दिँदै यो कार्यक्रमको भव्य चाहिँ शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवारो।
यरी यरिक नोगेन। अब भने
र प्रमुख अतिथिज्यू पनि अब यहाँ एकदमै हतारिँदै हुनुहुन्छ र अब धेरै अघिभन्दा मास चाहिँ अब फटाफट अब हतार भएर अब धेरै यो अगाडिको बस्ने ठाउँहरू पनि खाली भइसकेको स्थितिमा सबैभन्दा प्रमुख कुरा त अघि धेरै वक्ताहरूले भनिसक्नु भएको छ। माङसेबुङ मेरो पनि गाउँपालिका हो। यो 753 मध्येमा यो 2072 को संविधानले एउटा मौलिक अधिकार दिएको विभिन्न जनजातिहरूको भाषा लिपि यो सरकारी कामकाजको निम्ति यो एउटा मौलिक अधिकार दिएको कुराहरू हो। यो 753 गाउँपालिका मध्येमा माङसेबुङले चाहिँ मेरै आफ्नै गाउँपालिकामा यहाँको जनप्रतिनिधिज्यूहरू, यहाँको कर्मचारीज्यूहरूको अथक प्रयत्नले पहिलोचोटि यो सरकारी स्थानीय लोकल सरकारी कामकाज भाषाको निम्ति यहाँनिर घोषणा गर्नु सफल हुनुभएको, घोषणा गर्नुभएकोले गर्दाखेरि मैले यहाँहरूलाई म भारी भारी मुरी मुरी म धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै यो ऐतिहासिक दिन जुन लिम्बू जनजातिको भाषालाई उद्घोषण, यसलाई उद्घाटित गर्नुको निम्ति कोशी प्रदेशका प्रमुख माननीय जो परशुराम खापुङज्यू सौभाग्यवश उहाँको उपस्थितिमा उहाँको बाहुल्यबाट यहाँ यो उद्घोषण गर्नुभएकोमा इलाम जिल्ला समन्वय, इलाम जिल्ला समन्वयको तर्फबाट, सिँगै इलाम जिल्लाको तर्फबाट पनि उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र अब यो अब धेरै भन्दा पनि अब यहाँनिर अब सबै अब साथीभाइहरू आतुर भएकोले गर्दाखेरि यो सबै कुरा चाहिँ अब यहाँ अब कोशी प्रदेशका प्रमुखज्यूलाई अब यो मञ्चलाई म दिँदै मैले धेरै यति नै भन्दै मैले सबै अब आजको यो अभिनन्दित हुनुहुने, पुरस्कारित हुनुहुने, पुरस्कृत हुनुहुने महानुभावहरूलाई पनि म यहीँदेखि शुभकामना दिँदै मैले छोटो दुई शब्द यही अन्त्य गर्दछु। हस् त।
समारोहका सभाध्यक्षज्यू, जिल्ला समन्वय समिति इलामका संयोजकज्यू लगायत सबै जनप्रतिनिधिहरू, विभिन्न दलका प्रतिनिधिहरू, कलाकारहरू, पत्रकारहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू र यस गाउँपालिकाका समस्त जनप्रतिनिधि र यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज बहुतै खुसीको दिन हो। राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको जन्मभूमि र इलाम जिल्लाकै धेरै प्राकृतिक सुन्दरताले भरिभराउ भएको, धेरै देवताहरूको थलो भएको, माङले बास गरेको, लारुम्बा समेत भएको यस पवित्र स्थानमा, यस पवित्र भूमिमा माङसेबुङ गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यू लगायत समस्त गाउँपालिका परिवारको आयोजनामा म यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित भएर तपाईहरूले दिनुभएको जिम्मेवारी निर्वाह गर्न पाउँदा आफू त खुसी छँदैछु, तपाईहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद र बधाई अर्पण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, यो मुलुक, यो देश हिमाल पहाड तराई मधेस सहित विशेषता भएको भौगोलिक बनोट भएको मुलुक हो। यहाँभित्र बहुलभाषी, बहुलधर्मी, बहुसांस्कृतिक र विभिन्न सभ्यता, संस्कार, परम्परा र चालचलन भएको व्यक्तिहरू, नेपालीहरूको बसोबास भएको ठाउँ हो। यहाँ विविधता छ। विविधता हाम्रो समस्या होइन। विविधता चाहिँ मुलुकको अमूल्य निधि हो, अमूल्य सम्पत्ति हो। यो विविधता आज हामीले सिर्जना गरेर गरिने विषय होइन। धेरै प्रकारका फुलहरू हुन्छन्, ती सबै फुलहरूले समान रूपमा फुल्न पाए, हुर्कन पाए, फस्टाउन पाए भने बगैँचाको सुन्दरता अझ बढेर जान्छ। त्यसरी नै नेपाल देशलाई, हाम्रो मुलुकलाई एउटा बगैँचाको रूपमा हामीले सम्झेर यहाँ हिमाल पनि छ, पहाड पनि छ, तराई मधेस पनि छ र यहाँभित्र रहेका विभिन्न समुदाय, विभिन्न जात जाति, विभिन्न भाषाभाषी, संस्कृति र सभ्यता र विविध धर्म मान्ने व्यक्तिहरूको बसोबास भएको छ। यसलाई मुलुकमा भएका विभिन्न बिरुवाहरू भन्ने हामीले ठान्दाखेरि, सम्झँदाखेरि स्वाभाविक रूपमा हामी भन्छौँ कि अब यी सबै समुदायहरूका भाषा, संस्कृति, लिपि, सबै समुदायको धर्म, संस्कार, सभ्यताले समान रूपमा, समानुपातिक रूपमा अवसर प्राप्त गर्नु पर्यो र सबैले सहभागिता प्राप्त गर्नु पर्यो। अनि मात्रै देशको सुन्दर बगैँचा अझ सुन्दर हुन्छ। त्यसले एउटा समुदायको, एउटा जातिको पहिचान कायम गर्दै राष्ट्रिय पहिचान बलियो हुन्छ। यति बेला हामीले सम्झिनुपर्छ सबै समुदायको बिचको सद्भाव, मेलमिलाप, प्रेम र धार्मिक सहिष्णुता हाम्रो आवश्यकता हो र यी सबैको पहिचान अगाडि बढ्दै गएपछि राष्ट्रिय पहिचान हुन्छ। राष्ट्रिय पहिचान भएपछि राष्ट्रिय एकता बलियो हुन्छ। राष्ट्रिय एकता बलियो भएपछि मुलुकको स्वतन्त्रता, मुलुकको स्वाधीनता, मुलुकको लोकतन्त्र, भौगोलिक अखण्डता, सार्वभौम सत्तालाई अझ आज माङसेबुङ गाउँपालिकाले संविधान, ऐन कानुन र स्थानीय तहसँग भएका आफ्ना अधिकारहरूलाई प्रयोग गर्दै, आफ्नो प्रक्रिया पुरा गर्दै अगाडि बढेको स्थिति छ। त्यसमा प्रक्रियागत रूपमा लिम्बू भाषाको घोषणा, पुस्तकहरूको बान्तबा भाषाको विमोचन र यहाँ यस पालिकामा भएका जनप्रतिनिधिहरूको रूपरेखा, एउटा विवरण लगायतका पुस्तकहरू प्रकाशित गरी विमोचन भइसकेको छ। यसको निमित्त यस पुनित कार्यमा लाग्नुहुने र यसको नेतृत्वमा बस्नुहुने, सहभागी हुनुहुने सबै धन्यवादका पात्र हुनुहुन्छ, बधाईका पात्र हुनुहुन्छ। तपाईहरूलाई धेरै धेरै शुभकामना छ र यस कार्यमा भविष्यमा अझ सफलता प्राप्त हुन सकोस् र यस पालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीको बिचमा अझ सद्भाव, एकता, प्रेम र मेलमिलाप हुन सकोस् र यस पालिकाका सबै आदरणीय दाजुभाइ दिदीबहिनीको सुख, शान्ति, उत्तरोत्तर उन्नति र प्रगतिको पनि म शुभेच्छा व्यक्त गर्न चाहन्छु। पालिकामा यहाँ म आउने विषयमा मेरो सचिवालय र पालिकाको बिचमा केही महिना अघिदेखि नै अनौपचारिक रूपमा कुराहरू भइरहेको थियो। म पनि आउन इच्छुक नै थिएँ र मैले निवेदन गरेको थिएँ उपयुक्त समयमा उपस्थित हुन इच्छुक नै थिएँ। त्यसै सन्दर्भमा यसपटक पालिकाको अध्यक्ष र पदाधिकारीको अगुवाईमा मैले निम्तो प्राप्त गरेँ। यो आजको समय मिलाउन चाहिँ मलाई धेरै कठिनै थियो, त्यो अध्यक्षज्यू स्वयंलाई थाहा छ। बडा मुस्किलले मिलाएको, हामी सल्लाह गरेर मिलाएको हो। मैले जुन तपाईँहरूको जुन भव्य न्यानो स्वागत पाएँ, तपाईँहरूको माया पाएँ, यतिभन्दा हामीले विचार गर्नुपर्ने कुरा के हो भने सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षता, यी चारवटा कुरा गाँसिएको हुनाले नै सङ्घीयतालाई अझ बलियो पार्नको निमित्त मलाई लाग्छ सङ्घीयताको मर्म अनुसार तपाईँहरूले प्रदेश प्रमुखलाई बोलाउनु भएको हो। त्यसैले व्यक्तिगत रूपमा मात्रै होइन, प्रदेशको तर्फबाट स्वयं गाउँपालिकाको अध्यक्ष उपाध्यक्षज्यू लगायत समस्त गाउँपालिका परिवार र यहाँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूमध्ये धेरैसँग मेरो भेटघाट पनि भएको छ, भेटघाट नभए पनि चिनजान पनि छ, कोहीसँग अनौपचारिक औपचारिक। त्यस क्रममा तपाईँहरूको उपाध्यक्षजी विनोदजी विराटनगर पनि आउनुभएको थियो, चिनजान छँदै थियो र मूल रूपमा अध्यक्षज्यूको सचिवालय र मेरो सचिवालयको बिचमा कुरा भएकै थियो र यो संजोग मिलेको छ। यही कुरा दोहोऱ्याउँदै अब मैले यहाँ सबै थोक हेरिसकेको छु, समय घड्किसकेको छ, पानी पर्न आँट्यो। मैले धेरै कुरा भनेर भन्दा पनि तपाईँहरूले राम्रो कामको सुरुवात गर्नुभएको छ। बधाई, धन्यवाद र उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
सुन्दर नृत्य प्रस्तुत गरिदिनु भयो र अब हामी कार्यक्रमको निकै नै अन्तिम चरणमा आइपुगेका छौँ।
धन्यवाद सुनिल सर। यस समारोहका प्रमुख अतिथि कोशी प्रदेशका प्रदेश प्रमुख पूर्व मन्त्री माननीय परशुराम खापुङज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय समिति इलामका प्रमुख आदरणीय महानुभावहरू, अतिथिज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस कार्यक्रमलाई भव्यताका साथ सुसम्पन्न गर्नका लागि विभिन्न वडाबाट उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, विशेष गरेर यो कार्यक्रमलाई एकदम भव्य र सभ्य बनाउनका लागि अहोरात्र खट्नुहुने यस माङसेबुङ गाउँपालिकाका कर्मचारी साथीहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट, स्थानीय सरकार माङसेबुङ गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, सेवारो व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो आजको ऐतिहासिक समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका प्रदेश प्रमुख आदरणीय माननीय परशुराम खापुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ, हामीले अभिभावक पाएका छौँ। यो महान कार्यको साँची राखेर हामीले घोषणा गर्ने एउटा अवसर प्राप्त गरेका छौँ। यो सँगै विशिष्ट अतिथि लगायत अतिथिज्यूहरू पनि उपस्थित भइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले आज माङसेबुङ गाउँपालिकालाई सरकारी कामकाजी भाषा लिम्बू भाषा घोषणा गरेका छौँ। एउटा ऐतिहासिक कार्यको शुभारम्भ मात्रै गरेका छौँ, सुरु गरेका छौँ। यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने हामी सम्पूर्ण माङसेबुङवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको अब महत्त्वपूर्ण भूमिका र कार्यभार रहनेछ। यो कार्यलाई सफल बनाउनका लागि सबैजनालाई, सबै महानुभावहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु र यस महान कार्यमा सबैलाई शुभकामना पनि दिन चाहन्छु। मौसम पनि एकदमै प्रतिकूल छ, यहाँहरूलाई पनि टाढा टाढा पुग्नुपर्नेछ, त्यसैले म यहाँहरूको धेरै समय लिन चाहन्न। आजको यस कार्यक्रममा धेरैभन्दा धेरै महानुभावहरू सम्मानित पनि हुनुभएको छ। उहाँहरू सबैजनालाई एकदमै पालिकाको तर्फबाट धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना साथै दीर्घ जीवनको शुभकामना पनि दिन चाहन्छु। साथै हामीले यो कार्य गरिरहँदाखेरि, यो थालनी गरिरहँदाखेरि, यो कामकाजी भाषाको घोषणा लगायतका कार्यान्वयन गरिरहँदाखेरि आज जसरी हामी जुटेका छौँ यसरी नै सबैजना जुट्नुपर्छ र जुटेर अगाडि बढौँ। सबै जाति, धर्म, संस्कार, संस्कृतिका सबै खालका हामी यहाँ माङसेबुङवासी दाजुभाइ दिदीबहिनीहरू एक ढिक्क भएर, एकमत भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज हामी यहाँ कार्यक्रममा जुटिराखेका छौँ। यो भव्य एउटा समारोह सम्पन्न करिब करिब हुन लागेको छ। हामीले 66औं कार्यपालिका बैठकबाट यो सभा गर्ने भन्ने, यो कार्यक्रम गर्ने, घोषणा सभा गर्ने भनेर निर्णय गरिसकेपछि यो काम सुरु गरेका थियौँ। तर कार्यहरू अगाडि बढिरहँदाखेरि, कामहरू कार्य विभाजनहरू गरिरहँदाखेरि जुन उत्साह र उमङ्गका साथ हामी यहाँ जुट्नुपर्ने त्यो चाहिँ भएन कि जस्तो जस्तो अलिअलि मलाई खल्लो खल्लो चाहिँ भएको नै थियो। किनभने निर्णय चाहिँ गऱ्यौँ, जनप्रतिनिधि साथीहरू पनि सबै व्यस्त, अनि सरोकारवाला महानुभावहरू पनि यति धेरै सम्पर्कमा पनि नबसिदिनु हुने, मलाई त कता कता अप्ठ्यारो अप्ठ्यारो पनि लागिराखेको थियो। हामीले काम त सुरु गर्ने भयौँ, तर साथीभाइसँगको सम्पर्क पनि छैन, साथीभाइले ल है के गर्दैछौ है, कसरी अगाडि बढ्दैछौ है पनि भनिराखेको छैन। मलाई कता कता चिसो चिसो पनि लागिराखेको थियो, तर त्यस्तो होइन रहेछ। यो मेरो चाहिँ एकदमै मलाई शङ्का गर्ने बानी छ कि, त्यसो मलाई विभिन्न शङ्का उपशङ्काहरू मलाई लागिराखेको थियो, त्यस्तो होइन रहेछ। तर के चाहिँ भयो भने यो कार्यक्रम सम्पन्न गर्ने सन्दर्भमा यतिको व्यवस्थापन लगायतका सन्दर्भमा हाम्रा कर्मचारी साथीहरू रातो दिन नखट्नु भएको भए सबै कुरामा यहाँका प्राविधिक कुरा लगायतका कुरा, यहाँका व्यवस्थापकीय कुरा, अन्य सबै विषयको क्षेत्रहरूमा कर्मचारी साथीहरू नखटिदिनु भएको भए हामी सायद यो अवस्थाबाट अहिले हुने थिएनौँ होला, अलिक सामान्य सामान्य तरिकाले नै हुन्थ्यो होला भन्ने लाग्छ। मैले यस के मानेमा भने काम गर्ने साथीहरूलाई, काम गर्ने महानुभावहरूलाई काम गर्यो भने गर्यो भन्ने चाहिँ सिक्नुपर्छ भन्ने हो। हामीले आज सम्मान गऱ्यौँ पूर्व पालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। उहाँहरूले बाटो देखाउनु भएको थियो। 75 सालमै हामीलाई कार्यविधि बनाइदिनु भएको थियो, हामीलाई केही सहज भएको थियो। त्यसैले त्यसैलाई टेकेर यो कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। हामीले अगाडिकोले गरेका, हाम्रा प्रतिपक्षीले गरेका, हामीलाई मन नपरेकाले गरेका कामहरूलाई चाहिँ पन्साउँदै, उनीहरूले गरेका कामहरूलाई चाहिँ ओझेलमा पार्दै अगाडि बढ्यौँ भने हाम्रो समाज अगाडि बढ्दैन। हामी त राम्रा कामलाई सँगसँगै लिएर जाने हो। या त अघिल्लो सरकारले गरेको होस्, या त विपक्षीले गरेको होस्, या त प्रतिपक्षीले गरेको होस्। राम्रा काम कसैको पनि हुँदैन, कसैको सबैको हुन्छ। त्यसैले हामीले यसैलाई टेकेर अगाडि बढेको छ। यहाँ आज हाम्रा कर्मचारी साथीहरूले यति धेरै खट्नुभयो, म उहाँहरूलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई त हिजोसम्म अस्तिको दिन पनि एक खालको निराशा पनि थियो, उहाँहरू खटिराख्नु भएको छ, तर हामी जनप्रतिनिधि लगायतका साथीभाइको अलिकति सम्पर्क पनि चाहिँ थोरै थोरै छ, के भयो भन्ने छ। अनि मलाई एक दिन यस्तो फुर्यो, अब के गर्ने होला भन्ने जस्तो जस्तो पनि भयो कि। अनि मैले एउटा स्ट्याटस पनि लेख्न लेख्न खोजेँ। सन्त ज्ञानदिल दास जो हुनुहुन्छ उहाँको उदयलहरीबाट एउटा हरफ चाहिँ लेखौँ लेखौँ जस्तो लाग्यो कि। उहाँले त्यहाँ लेख्नुभएको छ, धर्म र कर्म गुरुङले गर्यो छक पर्यो बाहुन भन्ने एउटा यस्तो राम्रो चाहिँ होइन हरफ छ। मलाई त्यस्तो लेख्न मन लागिराखेको थियो कि हेरो कर्मचारी साथीहरू सबै छेत्री बाहुन चाहिँ यस्तो खटिराख्नु भएको छ, यसो हेर्दा नाकचुचे मात्रै खटेको देख्छु होइन। हामी थेप्चेहरू चाहिँ परदेखि हेर्दैछौँ फेसबुकबाट, कमेन्ट के लेख्ने हो, कहाँ मासु भाते भन्ने हो, कहाँ के गर्ने हो होइन, त्यही कुरामा हामी बाजिराखेको छौँ। तर हाम्रा साथीहरू यति मन्त्र आत्मैदेखि चाहिँ यो कार्यक्रमलाई जसरी पनि सफल बनाउनुपर्छ, जसरी पनि यो कार्यक्रमलाई चाहिँ सफल बनाउनुपर्छ, यो ऐतिहासिक कार्य हो, हामी पनि यसमा चाहिँ जोडिन्छौँ, हामीले पनि यसको चाहिँ पछि चाहिँ अपनत्व लिएर चाहिँ अगाडि बढ्छौँ भन्ने भित्रैदेखि अन्तरात्मादेखि नै लागेको देख्दा चाहिँ मलाई एकदम खुसी लाग्यो कि यही रहेछ कि एउटा हामीमा भएको, नेपालीमा भएको होइन एउटा महत्त्वपूर्ण गुण भन्ने कुरा। सबै समान रूपले अगाडि बढ्नुपर्छ, या कसैलाई काखा कसैलाई पाखा होइन, कार्यालयको तर्फ गर्दैन भन्ने कुराको एउटा उदाहरण चाहिँ हाम्रो कर्मचारी साथीहरूले दिनुभएको छ। म एकदमै खुसी छु। म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यो कार्यलाई सफल पार्नका लागि विभिन्न सङ्घ संस्थाबाट विभिन्न झाँकीहरू पनि ल्याएर यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैजनालाई फेरि पनि म धेरै धेरै धन्यवाद भन्दै, म त यो भाषण भूषण पनि त्यति धेरै जान्दिनँ पनि, म यो मञ्चमा यो चाहिँ मिडियामा होइन अन्तर्वार्ता खोइ के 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 केहरूबाट अलिक टाढै रहने मान्छे। म चाहिँ कस्तो स्वभावको भने काम अलिक गर्नुपर्छ होइन, कुरा कम काम धेरै भन्थ्यो नि, सायदै गिरिजाप्रसाद कोइराला नै भन्नुहुन्थ्यो होला, काम धेरै चाहिँ कुरा कम गर्नुपर्छ भन्ने हो। त्यसैले हामीले त्यो सिको गर्नुपर्छ। हामी चाहिँ के भने धेरै बोल्ने, धेरै त्यो गर्ने तर काम नगर्ने जस्तो हाम्रो परिपाटी छ, त्यसलाई चाहिँ विस्थापित गर्दै काम अगाडिलाई चाहिँ हामीले विशेष प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ भन्न म अनुरोध गर्दै फेरि पनि यो भव्य ऐतिहासिक समारोह सफल पार्नका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, साथै माङसेबुङवासीया सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष अतिथि, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई पनि धन्यवाद भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हवस्, नमस्ते, सेवारो सेवा।